रास्वपाको उद्देश्य र नीति कार्यक्रम हेरौँ है। उद्देश्य र नीति कार्यक्रम पहिलोमै छ भ्रष्टाचार न्यून देश भन्ने छ। यहाँ एउटा फन्नी लाइन म देखाउँछु है, म अरू त पढ्ने लायक पनि छैन होइन। एउटा फन्नी लाइन चाहिँ के देखाउँछु, यहाँ सुरुबाट पढ्नुपर्छ त्यसको लागि चाहिँ। राज्यको सम्पूर्ण भ्रष्टाचार विरुद्धका निकायलाई सक्रिय बनाइनेछ। ओके, यहाँसम्म ठिकै छ होइन। अब हेरे, ती निकायमा वर्षौँदेखि धुलो लागेर यसै बसेका फाइलहरूलाई उठाइनेछ र धुलो टकटकाइनेछ। अब यो तपाईँले लाइन पढेर तपाईँले के बुझ्नुहुन्छ के? अब यसलाई भिजनरी भन्छन् क्या अहिले फेरि कोही आएर भिजनरी हो, सबै पढे लेखेका छन्, भिजन गरिहाल्छन्, देश बनाइहाल्छन्, तिमीहरूसँग छडी छ भन्छन् होइन। जेनजीको सबैभन्दा ठुलो एजेन्डा भनेकै तपाईँको के अरे नेतृत्व परिवर्तन गर्नुपर्छ र भ्रष्टाचार न्यून पार्नुपर्छ भने त्यो रास्वपाले 3 लाइनमा लेखेको छ, त्यो पनि होइन 3 लाइनमा छ क्या त्यो, त्यसमा पनि तपाईँको कति खर्च गरेको छ। यो त फन्नी लाइनै हो, यो त नपढे नै हुन्छ, यसलाई त छोडिदिए नै हुन्छ। त्यसपछि यहाँ फास्ट ट्र्याक भनेको छ। फास्ट ट्र्याक भनेको के हो त्यो पनि अर्थ थाहा नभएर थपेको कि फ्यान्सी सुन्नलाई थपेको, I don't know. यो भनेको जेनजीको मागलाई एउटा सामान्यकरण गरेको क्या सत्ताको लागि, अरू केही होइन यो चाहिँ। I don't know why Balen is like involving in this party होइन, किन बालेन इन्भल्भ भएको छन् I don't know होइन। बालेन जस्तो मान्छे इन्भल्भ हुनुपर्ने पार्टी त म त कुनै एङ्गलमा पनि लाग्यो। भिजनरी त लो प्रोफाइल दिन्छ नि, भिजनरी जित्यो भने त।